समय सन्दर्भमा तपाईलाई स्वागत छ दर्शकहरू। आज असार 29 गते अर्थात् नेपाली भाषा र साहित्यको क्षेत्रमा उल्लेखनीय योगदान दिने आदिकवि भानुभक्त आचार्यको आज 198औं जन्म जयन्ती। भानुभक्त आचार्यले नेपाली भाषा र साहित्यको क्षेत्रमा उल्लेखनीय रूपमा योगदान दिनुभएको छ। एउटा नयाँ बाटोको तय भानुभक्त आचार्यले गर्नुभएको थियो। त्यही बाटोमा नेपाली भाषा र साहित्य अहिले पनि हिँडिरहेको विश्लेषण गरिन्छ र उहाँलाई नै आधार मानेर नेपाली साहित्यकारहरू, नेपाली भाषाविदहरू अहिले पनि भानुभक्त आचार्यले देखाउनु भएको बाटो, त्यही बाटोलाई अवलम्बन गरेर नेपाली साहित्य, नेपाली सृजना र नेपाली स्रष्टाहरू बाँचिरहेको, त्यसैले सबैले उहाँलाई धरोहरको रूपमा मान्दै आएका छन् र आदिकविको रूपमा सबैले पुज्दै आएका छन्। आजको यो महत्त्वपूर्ण दिनमा हामी आदिकवि भानुभक्त आचार्यलाई स्मरण गर्छौँ, उहाँका कृतित्वको चर्चा गर्छौँ, व्याख्या गर्छौँ, उहाँको व्यक्तित्वको स्मरण गर्छौँ। एउटा साधारण परिवारमा जन्मिएको नेपाली जसले केही काम गरौँ, केही गरेर देखाउँ, एउटा गरिब व्यक्तिको कामबाट सिक्दै आफ्नो योगदानलाई चरितार्थ गरेर छाडिदियो। तिनै व्यक्तिबाट हरेक नेपालीले अहिले पनि सिक्न जरुरी छ र आफ्नो व्यक्तिवादलाई व्यक्तिमा मात्रै होइन सामाजिक धरातलमा रूपान्तरण गराउन जरुरी छ। त्यसबाट मात्रै परिवर्तन र मानिसको मानवीय सोचको विकास सम्भव छ। यिनै विषयमा केन्द्रित रहेर साहित्यिक संवाद गर्छौँ, जसका लागि हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ साहित्यकार तथा भाषाविद गाउँले बलदेव अधिकारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आजको यो महत्त्वपूर्ण दिन हामी आदिकवि भानुभक्त आचार्यलाई स्मरण गरिरहेका छौँ। एउटा साहित्यकार, सृजनाकार तपाईँको स्मरणमा भानुभक्त आचार्य, त्यहाँबाट सुरुवात गरौँ।
नेपाली माटाको एकीकरण पृथ्वीनारायण शाहको तरबारले गरेको हो।
हजुर, हो
तरबार अहिले छैन, तरबार पनि अहिले नहोला, तर त्यसको श्रेय पृथ्वीनारायण शाहलाई दिनै पर्छ।
हो,
नेपाली मुटुको एकीकरण चाहिँ भानुभक्त आचार्यको कलमले नै गरेको हो। नेपाल मेची महाकालीबाट बाहिरसम्म,
हजुर,
भारतको सिक्किम, दार्जिलिङ, देहरादुन, बर्मा, भुटान मात्रै होइन, आज नेपाली भाषा अमेरिकामा व्याप्त छ, युरोपमा व्याप्त छ, विश्वव्यापी भएको छ।
विश्वमा व्याप्त छ।
त्यो श्रेय भानुभक्तको कलमलाई जान्छ।
भानुभक्त आचार्यले जहाँदेखि सुरुवात गर्नुभयो त्यसले विश्वव्यापी रूप पायो, रूप लियो।
हो,
हाम्रो नेपाली भाषालाई यति विशाल बनाउने महत्त्वपूर्ण काम भानुभक्त आचार्यले गर्नुभयो।
भानुभक्तले गर्नुभयो।
कसरी गर्नुभयो, अब त्यसमा पनि केन्द्रित बनाऊ।
भानुभक्तले, हजुर, भानुभक्त आचार्यले प्रकाशित होला भनेर केही पनि लेख्नु भएको होइन।
हजुर
उहाँ त सुनाउँदै हिँड्नुहुन्थ्यो। त्यति बेला प्रकाशनको समय नै थिएन। मोतीराम भट्ट आएपछि मोतीरामले भानुभक्तलाई प्रकाशित गरिदिए, मोतीरामले भानुभक्तलाई चिनाए।
हजुर,
सबैभन्दा ठुलो योगदान यस अर्थमा त मोतीरामको पनि छ। मोतीराम हेर्नुहोस् त, कलिलै उमेरमा उनले कसैले गर्न नसकेको काम धेरै गरेका छन् है। त्यसकारणले मोतीरामलाई पनि आज सम्झनुपर्छ भन्ने मलाई लाग्दछ।
भानुभक्तलाई सम्झँदै गर्दा मोतीराम भट्टलाई बिर्सन मिल्दैन।
बिर्सन मिल्दै मिल्दैन
भानुभक्तको योगदानलाई मोतीराम भट्टले बाहिर नल्याइदिएको भए सायद भानुभक्तलाई चिन्न पाउने थिएनौँ हामीले।
भए भानुभक्तलाई चिन्न मात्रै पाउनेको कुरो होइन, नेपाली भाषाको यसरी अभिवृद्धि पनि हुने थिएन, नेपाली भाषाको व्याप्ति यसरी देखिने पनि थिएन।
हजुर हजुर,
आज नेपाली नेपालीका बीचको आत्मीयता यति छिटो बढ्ने पनि थिएन। यो जम्मै श्रेय हामीले मोतीरामलाई दिनुपर्छ।
हजुर,
किनभने तपाईँलाई मैले श्रेय दिनुपर्छ नि, तपाईँ हुनुहुन्थ्यो, यो टेलिभिजन थियो, मलाई देखाइदिनु भयो, नत्र त म कहाँ एउटा कुनामा बसिरहेको थिएँ नि, होइन? त्यसकारणले सँगसँगै भानुभक्तलाई प्रकाशित गर्ने मोतीरामलाई सम्झनै पर्छ।
हामी एक व्यक्तिलाई मात्रै होइन, हामी सिङ्गो साहित्य, सिङ्गो हाम्रो इतिहासलाई सम्झिरहेका छौँ, स्मरण गरिरहेका छौँ र उहाँहरूका योगदानको चर्चा गरिरहेका छौँ। त्यसमा पनि हामीले कन्जुसाइ गऱ्यौँ भने हामीले के नै गर्न सक्छौँ र एक छन्दवादी कविको रूपमा पनि भानुभक्त आचार्यलाई लिइन्छ। उहाँले बिन्ती पत्र लेख्नुभयो, वधु शिक्षा लेख्नुभयो, भक्तमाला लेख्नुभयो, रामायण समेत लेख्नुभयो। उहाँका ती कृतिहरू कहिल्यै मर्दैनन्, कहिल्यै कसैले बिर्सन सक्दैनन्। तपाईँ एक साहित्यकार, एक सर्जक, सृजनाकार, तपाईँ पनि भानुभक्त आचार्यबाटै, मोतीराम भट्टबाटै प्रभावित भएर साहित्यमा लागेको भनेर पनि भन्न मिल्ला। तपाईँका ती धारहरूले त्यस्तै त्यस्तै देखाउँछन्।
अवश्य,
यहाँका सुमधुर स्वरबाट हामी भानुभक्त आचार्यद्वारा सृजना गरिएका ती रचना छन्दबद्ध रूपमा सुन्न चाहन्छौँ।
धन्यवाद। चपला अबलाहरू एक सुरमा, गुणकेसरीको फुलली शिरमा, हिँड्न सखिली कन वरिपरि, अमरावती कान्तिपुरी नगरी। बिन्ती डिठा बिचारी सित कति गरौँ, चुप रहन्छन् नबोली, बोल्छन् ता ख्याल गर्या झैँ, अनि पछि दिन दिन भन्दछन् भोलि भोलि। कि त सक्दिन भन्नु कि तब छिनिदिनु, क्या न भन्छन् यी भोलि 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 हुँदैमा सब घर बितिगो, बक्सियो आज झोली।
बक्सियोस् आज झोली। गजाधर सोतीकी घरबुढी अलच्छिनकी रहेछ।
गजाधर सोतीकी घर बुढी अलच्छिन कि रहेछन्, नरक जान लाई सबसित बिदा बादी भइछन्। पुग्यौँ साँझमा तिनका घर पिँढी महाबास गरियो, निकालिन् साँझैमा अलिक पर गुजरान गरियो।
अब भानुभक्त आचार्यका यस्ता सृजनाहरू कर्णप्रिय छन्, जति सुने पनि सुनिरहँ जस्ता लाग्छन्। यहाँले भन्नुभयो भानुभक्त आचार्यले नेपाली मुटु मुटुको एकता गरिदिनु भयो। भानुभक्त आचार्यले नेपाली मुटुको एकता कसरी गराइदिनु भयो, कुन अभियानबाट गराइदिनु भयो, अलिकति व्याख्या गरिदिनुहोस्।
भानुभक्त आचार्यले नेपाली मुटुको एकीकरण राम भक्तिको प्रचारबाट गरिदिनु हो। रामलाई नेपाली ठिटाका रूपमा चित्रित गरिदिने, सीतालाई दुःख पाएकी नेपाली चेलीका रूपमा प्रतिबिम्बित गरिदिने काम पनि भानुभक्तले नै गरे।
हजुर हजुर
उनले के सम्मान गरे भने नि, भोकी मैली निनाउरी न त कपाल कोर्याकी सब केस उसै, लट्टा मात्र गर्याकी खाली भुइँमा रुँदै बस्याकी यसै, राम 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 यति मात्र बोलिरहँदै। यसरी त्यो तपाईँले के बुझ्नुहोला भनेदेखि सीतालाई भोकी मैली निन्याउरी कपाल नकोरेकी लट्टा मात्र पारेकी हाम्रो नेपाली महिला एकदमै दयनीय अवस्था, दयनीय अवस्थाका महिलाहरूको चित्रण त्यहाँ भएको छ।
हजुर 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 ठेट नेपाली महिला।
त्यति मात्रै होइन, रामायणलाई उहाँ भानुभक्तले यस्तो अचम्मको काम गरेका छन्। वाल्मीकिले अनुष्टुप छन्दमा लेखेका थिए
हजुर
रामायण, भानुभक्तले शार्दूल विक्रीडित छन्दमा पनि लेखिदिए।
हजुर
बहुसङ्ख्यक श्लोकहरू शार्दूल विक्रीडितमा छन्। अनुष्टुप सजिलो छन्द हो, त्यो त लोक छन्द जस्तै हो अनुष्टुप।
हजुर। हामी दुईटै छन्दको एक एकवटा टुक्रा सुनौँ न यहाँबाट।
अनुष्टुप छन्दमा चाहिँ तपाईँले यो हामीले सुरु गर्दाखेरि नै मानिसाद प्रतिष्ठात्व मगम शाश्वती समा यत्क्रौञ्च मिथुनादेक मवधि काम मोहितम, यसरी यो अनुष्टुपमै छ।
हजुर
अधिकांश श्लोकहरू अनुष्टुपमै छन्, संस्कृतमा लेखिएको चाहिँ अघि।
हजुर
अब यता शार्दूल विक्रीडितबाट सुरु भयो। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्म ताही थिया पर्या चरणमा, खुसी गराया पनि, क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै।
हजुर।
यस्तो।
अब नेपाली साहित्य भाषा र यसको विकास क्रममा भानुभक्त आचार्यको योगदान, उहाँले सिकाउनु भएको बाटो, त्यसलाई हामीले अझै पनि पछ्याइरहेका छौँ, त्यहीबाट हामी अगाडि बढिरहेका छौँ भनेर भनिन्छ।
यद्यपि हामीले भानुभक्त आचार्यको योगदानबाट साहित्यकारहरूले, भाषाविदहरूले राम्रा कुरा टपक्क टिपेर अनुयायी बन्न सके या सकेनन्?
सके पनि सकेनन् पनि। एक त भानुभक्त आचार्य पद्यका साहित्यकार थिए, पद्य कवि।
हजुर, हो
अनि छन्द मिलाउनका लागि छन्दको शास्त्रमा एउटा भनिएको छ, अपि मासम मसम कुर्यात छन्दो भङ्गम नकारयेत, बरु मासलाई मस बनाऊ तर छन्दो भङ्ग नगर।
हो
त्यस कारणले एक दिन नारद सत्यलोक पुगी गया, एकको पनि खुट्टा काटेकै छन्, दिनको पनि काटेकै छन्, सत्यलोकभन्दा लोकको पनि काटेकै छन्।
हो, हजुर,
हगि अब यो छ। तर एउटा कुरा के छ भनेदेखि भानुभक्त आचार्यले मात्रै पहिलोचोटि मेची महाकाली, त्यहाँभन्दा बाहिरको नेपाल, विराट नेपाल, विशाल नेपालका प्रत्येक मुटुको ढुकढुकीमा मजासँग मिल्न सक्ने सजिलो र रसिलो भाषाको प्रयोग पहिलोचोटि गरे।
शब्द सञ्जालको माध्यमबाट सम्पूर्ण देशवासीलाई एउटै थुङ्गामा गुथ्नु भयो।
सम्पूर्णलाई आज दार्जिलिङेहरूको जात छैन, त्यहाँ तामाङ, नेवार, छेत्री, बाहुन केही छैन, उनीहरूको जात नेपाली, हाम्रो चाहिँ अनेपाली भइसक्यो।
हजुर,
यो दुःखको कुरो, यो देख्दाखेरि अचम्म लाग्छ। हेर्नुहोस्, अस्ति म त्यहाँ गएँ जनकपुर, भानु चोकमा गएर हेरेँ, भानुभक्तको दुर्दशा देखेँ, यति दुःख लाग्यो, यति दुःख लाग्यो।
हजुर, हामीले केही कुरा भानुभक्त आचार्यबाट सिके पनि पूर्ण रूपमा इज्जत गर्न सकेनौँ, हाम्रो बहुमूल्य सम्पत्ति हो भनेर रक्षा गर्न सकेनौँ भानुभक्त आचार्यलाई।
हामीले सम्मान गर्न सकेनौँ। भानुभक्तको नाममा कमाएर खानेहरू धेरै छन्। भानुभक्त आचार्यसँग नाता जोडेर त्यसको भोजभतेर लगाउनेहरू पनि धेरै छन्।
हजुर,
तर भानुभक्त आचार्यलाई जसरी सम्झाउनु पर्थ्यो आजको सन्दर्भमा, आज भद्रगोल भएको छ वर्णविन्यास।
हो
म त वर्णविन्यासको अभियानमै लागेको छु, यहाँले थाहा पाउनु भएको होला।
हो हो।
विभिन्न पत्र पत्रिकाहरूले मलाई बडो सहयोग गरेका छन्, प्राध्यापकहरूले, शिक्षकहरूले, साहित्यकारहरूले, दुई चारजना मुठीभरिका तथाकथित भाषा वैज्ञानिक बाहेक सम्पूर्णले मलाई सघाएका छन्। आज म भानुभक्त आचार्यलाई यो कुरो पनि सुनाउन चाहन्छु।
यही सन्दर्भमा तपाईँ एकजना सर्जक, सृजनाकार, धेरै तपाईँका कृतिहरू पनि सार्वजनिक भइसकेका छन्। भानुभक्तलाई केन्द्रमा राखेर तपाईँले त्यस्तो सृजना गर्नुभयो कि गर्नु भएन?
हजुर, हिजो भानु सेवा समिति, भानु प्रतिष्ठानले यो स्वप्न वाटिका केशर महलमा मलाई पनि बोलाएको थियो।
हजुर, हजुर,
अनि एउटा एउटा यो डायरी पनि दिए। अनि त्यहाँ बसेर स्थलगत कविता रचना गर्नुपर्ने कार्यक्रम थियो।
त्यो हामी सुन्न सक्छौँ अहिले।
त्यसैको हजुर एकदमै सन्तुष्टि दिन मै सक्छु यो कविता हिजो त्यहाँ स्थलगत लेखिएको, मैले कुनै सच्याएको छैन।
यो छन्दमा लेखिएको छ कि छन्दमा?
छन्दमा, एकदमै छन्दमा छ, अनुष्टुपमा छ यो।
कुन छन्दमा लेखिएको? अनुष्टुपमा।
हजुर, सन्तुष्टि दिन मै सक्छु।
सुनौ प्लिज।
भाषा भग्न भएको छ, संस्कार पनि भत्कियो। भाषा भग्न भएको छ, संस्कार पनि भत्कियो। भोज गर्ने छिटो आओ, भानुको चित्त फत्कियो। मिथिलामा पुगे भानु, शालिकै शुद्ध भत्कियो। मिथिलामा पुगे भानु, शालिकै शुद्ध भत्कियो। देशको शेष माटामा कलिलो मुटु फत्कियो। प्रतिबिम्ब बस्यो मेरी त्यही गोरीको नितम्बमा। गोरा र गोरीको बडो रमाइलो चर्तेकला थियो त्यहाँ। त्यही सन्दर्भमा प्रतिबिम्ब बस्यो मेरी त्यही गोरीको नितम्बमा। मेरी संस्कृति गर्दैछिन् गोराको ओष्ठ चुम्बन। कविता प्रेयसी साथ विदेशी गद्य सल्कियो। कविता प्रेयसी साथ विदेशी गद्य सल्कियो। आँत खोल्दै थिइन् आस्था गौराङ्ग गिद्ध पल्कियो। नहेर चिनिया चेली, एउटी चिनिया चेलीले पनि मलाई यसो हेरेकी थिइन्।
अह
नहेर चिनिया चेली म हुन्न नकटो हिरो, नहेर चिनिया चेली म हुन्न नकटो हिरो, इखालु चिनिया चल्लो होला रातो पिरो पिरो, देखिन गतिलो चाला काला छाला हुने शीतल, देखिन गतिलो चाला काला छाला हुने शीतल, मेरी राष्ट्रियता देख्छु भयभीतर चिन्तित।
अह हजुर
यो स्वप्न बाटिका बीच पोते सिन्दुर वाटिका, यो स्वप्न वाटिका भित्र पोते सिन्दुर वाटिका, धागो राष्ट्रियतालाई दिँदैछन् गाउँले ठिटा।
हजुर अह
18 सालको पट्ठो, त्यस्तै देखिन्छु नि है। 18 सालको पट्ठो हेर्न साथ पट्याउँछु, आऊ राष्ट्रियता आऊ सौ साँझै सुमसुम्याउँछु, आऊ राष्ट्रियता आऊ सौ साँझै सुमसुम्याउँछु। हुतिहाराहरू हेरुन् सहवास सुरु गरौँ, हुतिहाराहरू हे।